हेलो, नमस्ते, welcome back to our YouTube channel। साथीहरू, म चाहिँ धेरै पछि भिडियो बनाउँदैछु है। आज चाहिँ बारीमा काम गर्न आँटेको है। साग चाहिँ यहाँ यसरी उम्रिसक्यो, अझै साग छर्नै छ होइन। यहाँ चाहिँ लौका यसरी फल्छ होइन साथीहरू, तर यस्तो हुन्छ कि यो के भएको, यसको दबाई चाहिँ के छ लु भनिदिनु न हौ, सबै कुहिसक्यो। यसको दबाई के हुन्छ भने भनिदिनु होला है साथीहरू। हामीले यहाँ अम्बालाई चाहिँ यस्तो गरेको छौँ क्या, चोर लाग्ने भएर यसरी बाँधिदिएको होइन। के भयो होला त यसको स्थिति चाहिँ? ए राम्रो त राम्रै भइरहेको रहेछ, यस्तो भएछ। अलिक बेला भएको रहेछ खाने चाहिँ, यस्तो छ। ए बेला भएको हो त है साथीहरू। मिठो भएको रहेछ हौ। आज चाहिँ यसको मजाले फल्दैछ है माथि चाहिँ। ल है साथीहरू, यहाँ चाहिँ आत्महत्या गरेछ
जाँड खानु गएछ, जाँड खानु गएछ।
मुसा होइन यो?
हो नि, आमा
अबु मुसाले त जाँड खान गएछ हौ साथीहरू, हेर्नु त कट खान गएछ, मातेर चाहिँ परमधाम गएछ।
जाँड खाएर मातेछ सधैँको लागि, ढाडिएर
खुर्सानी। हेलो दिदी,
खुर्सानी खाएको पेट
मुसालाई जाँड खुवाउनु भयो नि त।
अझै नदेखेको भए त पाक्थ्यो प्लाक्थ्यो।
अब के गर्ने, खाल्टो खालेर गाड्ने।
खाल्टो खाल्टो काट्ने
अब चाहिँ हामी यहाँ साग छर्न आँटेको। चिया मलाई त अम्बा कति मिठो गरेर खाँदै थियो,
त्यो तिन चार टिपा ल्याउनु पर्ला जग्गाबाट छिप्पेपछि क्या खाइहाल्छ अनि।
अम्बा खानु पनि लागेन त्यो देखेर।
उसो भए कहाँ गाडिदिने होला है?
खोइ जहाँ गाडिदिनु
मैले त काउली पनि चारवटा पाँचवटा ल्याएको छु नि, यहाँ रोप्ने कि कहाँ रोप्ने पानी
त्यही खाल्टोमा हालिदिनु न, मलको खाल्टोमा त्यसलाई।
के मुसा
कुहिएर कहाँ जान्छ जान्छ। यसपालि फुल चाहिँ छैन है।
पनि लगेर हालिदिनु
पोहोर कति धेरै फुल थियो, यसपालि चाहिँ छैन।
ए बाबु
खुर्सानी छ है यता चाहिँ खुर्सानी। यस्तो खुर्सानी देख्नुभएको छ तपाईँहरूले? यो खालको भेन्टा जस्तो, तर नि साह्रै पिरो छ हौ। यसरी पाकेको छ कि रेड कलर भएर मिठो फलेछ। यो हो डल्ले, यसरी पाकेछ, पिरो छ मजाको। खानासँग करम करम टोकेर खाँदा त यति मिठो हुन्छ कि साह्रै मिठो हुन्छ है साथीहरू, हेर्दै गर्नु होला है। यहाँ पुदिनाको अचार खाने हो भने त हेर्नु त यहाँ, तर यो कसले खाने होला,
कान्छीको काम छ नि, आउँदै दिदी टिपेर
यो खाने को होला?
यो घाँस काट्नु बहिनी आउने भने त कहिले आउने?
घाँस हेर्नु न यहाँ, घाँस घर अगाडि। अब खुर्सानी टिप्नु।
कल्पनाजीलाई मैले
यसपालि लौका हेर्नु न, सबै गयो नि करल फुरुत भएर है,
एउटा त पानी धेरै भयो,
पानी धेरै भएको होला।
कहाँ पाकेको भनेको छोराले
यो भित्र पाकेछ क्या।
अघिल्लो आफै हो त रहेछ। अघि माथि माथि टिपेर लगेको
ल हेर्नु त साथीहरू
लामखुट्टेले झनेने झनेने गरेर
है, यहाँ पाकेको छ कि, यहाँ त कति धेरै पाकेको छ होला।
अन्त रहेछ त। बिउ राख्नु है दिदी भनेको अगाडिको गुरुङ बहिनी कति पेट पोल्छ नि छोरा यो त
जस्तै पिरो छैन यो, तरकारीमा हाल्न चाहिँ ठिकै हुन्छ।
टोकेर खान सक्दैन यो। मजाले फल्ने है, बोट चाहिँ होचो रहेछ, बोट चाहिँ ठुलो नआउँदो रहेछ।
अँ ल हेर्नु त,
यस्तो हुन्छ यो के रोग लागेको रहेछ, यो के गर्ने, काटेर खाने?
ल भनौँ त साथीहरू, यो के रोग लाग्यो? बोट हेर्दा यति राम्रो छ, फलेको नि टनाटन छ, होइन।
रोग लाग्यो पाकेको
तर यो के रोग लाग्यो, बोट पनि राम्रै छ, कुहिदिने कि है।
यस्तो मैले त अघि आधी खाएर खानिदिएको यस्तो यसरी
ल हेर्नु त यहाँ बखराल भएर झरेको छ नि यसरी। ल यसको दबाई के छ भने ल भनौँ त सबैजनाले।
पानी हाल्नु
के यो घारी भएर हो त? त्यो पनि होइन होला। सब यस्तो भएछ है,
के भयो
के भएको यो? सबै झरे हेर्नु त, यो आधी
त्यो त आधी आधी हामीले खाइहाल्यो भने त्यसो भए न त। यो तपाईँलाई टिपिदिएको मैले,
हो र
कवितालाई तर्साइदिनु न।
तरकारीमा।
आऊ राइनी दिदी जस्तै पिरो रहेछ। राइनीहरू हुन्छ भने त्यस्तै रहेछ। पेट पोल नपोले त हुन्थ्यो कि नि, पेट पोल्छ भन्ने आएर पनि मलाई थाहा भएन। त्यही त ठुलोले ठुलो डलेको त फेरि खान कस्तो मजा आउँछ कि शोभा, क्रम क्रम के खानु
यो त पाकेको छ, यो बेसना गुलियो होला जस्तो है, हेर्दा चाहिँ कम कम खाउँ जस्तो।
फल खाने फल जस्तो केही फल खायो भने त्यसको बाउको फेरि जुनपट्टि दाँत चबायो नि त्यहीपट्टि आँसु झर्छ तुरु तुरु।
यता मुखबाङ गर्नु मोमोसँग
जेना श्रेष्ठलाई दिनु जेना श्रेष्ठले कति खान्छ नि पिरो
सक्दैन होला म त। अनि उनीहरूले चाहिँ सक्छ है, यो हामी चाहिँ सक्दैन।
सक्दैन तर। उनीहरूको त बानी भएको,
यही एउटा डल्लेले हामीलाई आथु आथु बनाउँछ।
उनीहरू छ सातवटा राखेको हुन्छ भातमा, एउटा त खाइसक्दिनँ म त शोभा, पिरो जस्तो भने।
यो बोट कति होचो, तर बेसकन फलेको के यो बोट चाहिँ भैँमै छ।
अनि हेर्नु न त्यसको कलर पनि कस्तो खालको के अर्कै।
यो चाहिँ बेसकन मलिलो न मलिलो भएछ।
यस्तो हुन्छ, धेरै फलेर यस्तो भएको छ नि त, पातमै टाँसेको छ। धेरै फलेपछि त्यस्तो हुन्छ।
टिप्न नभ्याएर यो
म त लुगाले जानु त ए अलिअलि पाक्न थाल्यो कि झर्न थालिहाल्छ,
झरिसक्यो झरिसक्यो। के भएको छ, के भएको यो? यो चाहिँ यत्तिको चाहिँ चराप चराप मिठो हुन्छ।
त्यही भएर हरियो खाइहाल्नुपर्छ। अगाडिको त्यो बोटमा पनि अहिले त त्यसले चाहिँ मल हाल्छु, त्यो चाहिँ भगवान् केही नहोस् भनेको छु। अगाडि देख्नुभयो नि अहिले पालिकमा त्यसले चाहिँ पात पकाएर राख्नु भयो भने है।
भयो हौ दिदी, धेरै भइसक्यो।
न म यो लुगा पानी आइहाल्यो भने झर्दैन।
ल हेर्नु, एक झोला टिपिसकेँ मैले। अब यो यति भयो भने त एक हप्तालाई पुगिहाल्छ।
आकाशको भर यो पनि ल्याउ आएन, भोलि हँसिया काटेको यो सबै फाटिन्छ शोभा। यिनको बस्तीले खाँदैन पनि एउटा।
ल हेर्नु त, खुर्सानी रायोको साग पनि छ, खुर्सानी मात्रै होइन। यो यसलाई यो घारी भएर नि हो कि त यस्तो कुहिएको।
मैले कति फालिसकेको नि यो बर्खामा चाहिँ मैले माने यसपालि पोहोर पर त्यति याद गरेको थिइनँ, यसपालि याद गरेको झार यति आउँछ यति आउँछ झार।
ल हेर्नु त झार,
घाँस काट्दै पछि के चलाउँछ।
यो झारले हो त यो कुहिएको।
मैले यहाँ तिनचोटि काटेँ, गयो गयो
कस्तो मजाले फलेको छ हेर्नु न यहाँ। ल यस्तो फलेछ नि, यो नदेखिने यस्तो भएर हेर्नु न, भेन्टा जस्तै छ ठ्याक्कै, यो भेन्टै हो। यो पात टिप्ने हो भने त
यो खेलाइची नसोच्नु हो, पिरोमा चाहिँ फेरि यमराज हो, यमराज के भन्छ ज्यानमा
पिरो चाहिँ लास्टै ज्यानमारै हो कि हेर्नु न। ल हेर्नु त साथीहरू, यस्तो फलेको नि।
हो नि।